दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। बीआरआई बारे नेपाली काङ्ग्रेस लक्षित झलनाथ खनालको टिप्पणी, नयाँ भिजन नहुनेहरूले ऋण लिनै हुन्न भनेर भरम फिजाए। मर्स्याङदी जलाधार क्षेत्रका आयोजनाबाट उत्पादित विद्युत काठमाडौँ ल्याउने कुलमान घिसिङको तयारी। कुलमान घिसिङलाई हटाउन अन्तत ओली सरकार भयो असफल। अरूले हात समातेर उठाउनु पर्ने गरी बिग्रिएको हो देउबाको स्वास्थ्य। यस्तो छ पछिल्लो अपडेट। अझै पनि चाहन्छन् प्रधानमन्त्री बन्न। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। पार्टीभित्र विद्रोह गर्दै स्वर्णिम वाग्ले सभापति रवि लामिछाने हिरासत बस्न थालेपछि सभापति बन्नको लागि मरिहत्ते गरेका स्वर्णिम वाग्लेले पार्टी फुटाउने चर्चा, यसबारेमा पनि जानकारी आजको समाचारमा। आजदेखि यी फोनमा चल्ने छैनन् वाट्सएप, फेसबुक र इन्स्टाग्राम। कुन कुन फोनमा प्रतिबन्ध लगायो त, यसबारेमा पनि जानकारी आजको समाचारमा। भीम रावलले आज पार्टी खोल्ने चर्चा, के पार्टी खोल्लान् र को को जालान् भीम रावलको पार्टीमा र पार्टीको नाम के राखिँदैछ, यसबारेमा पनि जानकारी। सर्लाहीमा बसले ठक्कर दिँदा सशस्त्र प्रहरी इन्सपेक्टरको मृत्यु। रवि लामिछाने लगायतका पक्ष विपक्षका आज कसले के के बहसमा के के बयान दिए र अदालतले कस्तो आदेश दिँदैछ, यसबारेमा पनि जानकारी आजको समाचारमा। दुर्गा प्रसादलाई फेरि जेलमै चढाउने ओली सरकारको परपञ्च फेरि यस्तो छ तयारी। सीआईबीका समक्ष दिन चाहन्नन् भोइस टेस्ट, यसबारेमा पनि जानकारी। रविको थुन्चिक बहसमा महाधिवक्ताले वकिल पठाउनुको मकसद के हो, चारैतिरबाट प्रश्नै प्रश्न। काङ्ग्रेस एमालेलाई समर्थन नगरेकै कारण सरकारले रविमाथि पूर्वग्रह साधेको माओवादीको आरोप। बालेन शाहले पार्टी खोल्ने चर्चा। रासोपा सांसद र बाबुराम भट्टराई बीच पनि भेटवार्ता। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीबाट निष्कासित मुकुट ढकाललाई पुरानी जिम्मेवारीमा फर्काउन माग गर्दै पार्टीमा निवेदन परेको छ। पार्टीका कोशी प्रदेश सभापति राजेश तिमिल्सिना र मधेस प्रदेश सभापति तपेश्वर यादवले उक्त पत्र केन्द्रीय कार्यालयमा दर्ता गराएका हुन्। तिमिल्सिना र मधेसका महामन्त्री तपेश्वर यादवले मुलुकलाई पार्टीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र पठाएका छन्। उनीहरूले पार्टी आजसम्मकै सबैभन्दा ठूलो सङ्कटको घडीमा रहेको महसुस गरेको भन्दै लेखेका छन्। रासोपाले रासोपा मात्रको भविष्य निर्धारण गरिरहेको छैन, समग्र वैकल्पिक राजनीतिक र यो भन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिराखेको छ। निवेदनमा उनीहरूले पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुःखद भएको भन्दै पार्टीको यो घडीमा सबै मिलेर अगाडि बढ्नुपर्नेमा आग्रह गरेका छन्। त्यसका लागि केही कोर्स करेक्सन आवश्यक छन्। सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँछु। निवेदनमा भनिएको छ, राइट टु रिकलको प्रावधानलाई नीतिमै अवलम्बन गरेको हाम्रो पार्टीमा यसरी हस्ताक्षर र सहमति फिर्ता गर्नु पार्टी नीतिमै रहेको तथ्य मैले बुझेको छु। निवेदनमा थप लेखिएको छ, यसर्थ एक आपसका सबै पक्षबाट त्यागौँ र सङ्कटको यो घडी फुटेर होइन जुटेर सामना गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताका लागि एउटा बलियो र भरोसायुक्त पार्टीको रूपमा स्थापना गरौँ। रासोपाले संस्थापक महामन्त्री एवं प्रवक्ता मुकुल ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी गत असारमा निष्कासन गरेको थियो र फेरि उनलाई पुनर्नियुक्ति माग गर्दै निवेदन परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजदेखि केही मोबाइल फोनमा वाट्सएप, फेसबुक र इन्स्टाग्राम नचल्ने भएको छ। अब 20 भन्दा बढी प्रकारका एन्ड्रोइड मोबाइल फोनमा वाट्सएप र फेसबुक चल्ने छैन। वाट्सएप र फेसबुकको मूल कम्पनी मेटाले आफ्ना एपको सुरक्षाका निम्ति भन्दै 20 भन्दा बढी मोबाइलका एन्ड्रोइड र आइओएस आइफोनमा वाट्सएप, फेसबुक र इन्स्टाग्राम बन्द गर्न लागेको छ। यी मोबाइलमा चल्ने छैन वाट्सएप, फेसबुक र इन्स्टाग्राम। 10 वर्षभन्दा पुराना मोडलका सबै प्रकारका मोबाइल फोन एन्ड्रोइड, आइओएस र आइओएसमा वाट्सएप र फेसबुक चल्ने छैन। Samsung Galaxy S3, Galaxy Note 2, Galaxy SE 3 र Galaxy S4 mini, Motorola Moto G Razr HD र मोटो ई 2014मा पनि फेसबुक र इन्स्टाग्राम चल्ने छैन। त्यसैगरी HTC One X, One X Plus, Designer 500 र डिजाइनर 601मा पनि फेसबुक, इन्स्टाग्राम र वाट्सएप चल्ने छैन। त्यसैगरी एलजी कम्पनीमा एमटीमस जी, नोक्सस 4, G2 mini र एल 90मा पनि फेसबुक चल्ने छैन। त्यसैगरी सोनी कम्पनीमा Xperia Z, Xperia SP, Xperia T र एक्सपेरिया भीमा पनि चल्ने छैन। एन्ड्रोइडको 4.1 जेल बिन भन्दा पहिलेका एन्ड्रोइड भर्सन रहेका सबै मोबाइल फोनमा फेसबुक, वाट्सएप र इन्स्टाग्राम भने नचल्ने मेटाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली राजनीतिमा 2024 त्यति राम्रो देखिएको छैन। 2024मा राजनीति उथलपुथल, एकले अर्कालाई आरोप लगाउने, सरकार ढल्ने भत्किने जस्ता विभिन्न उच्छृङ्खल, विभिन्न कालखण्ड, विभिन्न भद्रगोल मचियो। सन् 2024लाई राजनीतिक दृष्टिकोणबाट निहाल्दा नेपाली जनताका लागि त्यति सुखद रहेन। यो वर्ष पनि जनता विगतमा जस्तै प्रमुख राजनीतिक दलहरूले देखाएका सत्ता अदल बदलको रमिता हेरेर बस्नु पर्यो। प्रमुख राजनीतिक दलहरूको सत्ता लिप्साका कारण यो एक वर्षभित्र 3 पटक सत्ता समीकरण फेरियो। त्यससँगै प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्री मात्रै फेरिएनन्, संवैधानिक निकाय र कूटनीतिक नियोगहरूमा पनि आफू अनुकूलकै व्यक्तिलाई अवसर प्रदान गरियो। सत्ता स्वार्थको श्रृङ्खलाबद्ध लडाईँले जनताहरू मार्न परे। सन् 2024 को सुरुवातमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीचको गठबन्धन सरकार थियो। 2079 मङ्सिरको आम निर्वाचनपछि 10 पुसमा बनेको एमाले माओवादी गठबन्धन टुटेपछि उक्त गठबन्धन बनेको थियो। तर काङ्ग्रेस माओवादी गठबन्धन सन् 2024 सुरु भएको 2 महिनामै भत्कियो। नेकपा एमालेको निरन्तरको प्रयासपछि 21 फागुन 2080मा फेरि काङ्ग्रेसलाई आउट गरेर एमाले माओवादी सत्तामा उक्लिए। सत्ता सहयात्री फेरेका तत्कालीन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका कारण सरकारले नै अपेक्षित गति लिन नसकेको, पटक पटक कोशीमा घात भएको, जनयुद्धको जगमा उभिएको संहितामा मोजमस्ती गरे पनि जनयुद्धलाई अपमान गरेको, हिन्दू राष्ट्र स्थापनाको मुद्दामा कहाँ थाप्न लागेको र गठबन्धनमा रहेर गठबन्धन विरोधी निर्णय पारित गरेको जस्ता अनेकौं आरोप थोपारे। नेपाली काङ्ग्रेसले विभिन्न तवरले सरकार र माओवादी विरुद्ध भाँजो हाल्ने काम गर्दा एमाले रियलाइजेसन गरेर आएकाले नयाँ गठबन्धन निर्माण भएको प्रचण्डको स्पष्टीकरण थियो। सरकार बाहिर जानुपर्ने परिस्थिति टार्ने प्रयास काङ्ग्रेसले पनि हरसम्भव प्रयास नगरेको होइन। माओवादीसँग बदला लिन उसले अन्तिम अवस्थामा पनि एमालेलाई सत्ता सहकार्यको प्रस्ताव गरेको थियो। प्रचण्डले थप सहकार्य गर्न नसकिने अन्तिम जवाब दिएपछि देउवाले ओली निवास बालकोटमा पुगेर आफ्ना दूत पठाएका थिए। ओलीलाई नै प्रधानमन्त्री बनाउने गरी काङ्ग्रेसले प्रस्ताव गरे पनि त्यसलाई ओलीले बेवास्ता गरेपछि काङ्ग्रेसको प्रयास असफल भएको थियो। देशको ठूलो दल भएर पनि सत्ता बाहिर बस्नु पर्दाको पीडा नेपाली काङ्ग्रेसमा कम थिएन। काङ्ग्रेस नेताहरूले माओवादी विरुद्ध आक्रोश पोखेर त्यो पीडा व्यक्त गर्ने गर्थे। उनीहरूको निष्कर्ष थियो, माओवादीबाट धोका भयो। नेपाली काङ्ग्रेसले पाखा लगाएर मिलेका एमाले माओवादी बीच बाँकी सहकार्यको आधा सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। सुरुवातका दिनमा एमाले माओवादीले पुनः वाम ध्रुवीकरणको थालनी भएको बताउँदै 2084 सालसम्म गठबन्धन नटुट्ने दावी गर्थे। उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूको पूर्ण रूपमा साथ थियो। तर त्यो गठबन्धन पनि पुनः 4 महिनामै भत्कियो। त्यसपछि भने विगतमा सत्ता सहयात्री फेरि फेरि करिब 1.5 वर्ष सत्तामा टिकेका प्रचण्ड नै आउट भए। संसदीय मान्यता विपरीत पहिलो र दोस्रो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर दुई तिहाई शक्तिशाली सरकार बनाए। आफूहरूको मिल्नुको औचित्य प्रस्ताउँदै उनीहरूले भन्ने गरेका छन्, राजनीतिक स्थिरताका लागि, स्थायित्वका लागि भनेर उनीहरूले संविधान संशोधनको विषय पनि अगाडि सारेका छन्। त्यसका साथै अर्थतन्त्र सुधार, चुस्त सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण लगायतका विषय उनीहरूले चर्को रूपमा उठाउँदै आएका छन्। तथापि यो वर्ष सकिँदै गर्दा सत्तामा रुमलिरहेका काङ्ग्रेस एमालेको आलोचना भने बेसरी भइराखेको छ। असोजको विपत्तिमा चुके यता सरकारको आलोचना बढ्दै गएको छ। सरकारले काम गर्न नसक्दा असोज 10 गते रातिदेखि परेको भीषण वर्षापछिको बाढी पहिरोमा सयौंले ज्यान गुमाए, दर्जनौं बेपत्ता र घाइते भए भने सयौं घरबार विहीन भए। विपत्तिबाट त्यसरी ठूलो धनजनको क्षति हुनुमा सरकार नै मुख्य जिम्मेवार रहेको आम बुझाइ छ। पूर्व तयारी नगरेको सरकार आफैभित्रको समन्वय तथा विपदका बेला राज्य संयन्त्र परिचालन र उद्धारमा पनि चुकेको निष्कर्ष निकाल्दै धेरैले सरकारको आलोचना गर्दै आएका छन्। सन् 2024 भित्र नेपालमा राष्ट्रिय सभा निर्वाचन र दुई उपनिर्वाचन भए। 19 सिटका लागि माघ 11 गते भएको निर्वाचनमा तत्कालीन सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूबीच तालमेल भयो भने एमाले एक्लै चुनावी मैदानमा उत्रियो। शून्य नतिजा हात लाग्ने भएले एमाले सत्ता गठबन्धनसँग सौदाबाजी गर्नसम्म भ्यायो। उसले मिलेर जाने प्रस्ताव सहित 19 मध्ये 6 सिट मागेको थियो भने तर कुरा नमिलेपछि अन्तत एमाले एक्लै लडेर 1 सिट ल्यायो। बाँकी 18 सिटमा तत्कालीन सत्ता गठबन्धनले जित्यो। त्यसमध्ये काङ्ग्रेसले 10, माओवादीले 5, एकीकृत समाजवादीले 2 र जसपा नेपालले 1 सिट हात पारे। कार्यकाल सकिएका 20 मध्ये 1 सिटमा एमालेकी अञ्जना शाक्य राष्ट्रपतिबाट मनोनित भइन्। उक्त नतिजासँगै राष्ट्रिय सभामा दलहरूको हैसियत पनि फेरियो। 18 सांसदसहित माओवादी राष्ट्रिय सभाको ठूलो दल बन्दा 16 सांसदसहित काङ्ग्रेस दोस्रो बन्यो। तेस्रो स्थानको नेकपा एमालेका 11 सांसद रहेका छन्। स्थानीय तह प्रमुख तथा उपप्रमुख र प्रदेश सांसद मतदाता रहने राष्ट्रिय सभा निर्वाचनलाई स्वतन्त्र रूपमा निर्वाचित 3 चर्चित मेयरहरूले भने बहिष्कार गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमालले मतदान गरेनन्। यही वर्ष प्रतिनिधि सभा प्रदेशसभा उपनिर्वाचन भयो। राष्ट्रिय सभा निर्वाचन सुखद नरहे पनि प्रतिनिधि सभा प्रदेशसभा उपनिर्वाचनलाई भने एमालेलाई फापेको छ। यो वर्षको अन्त्यतिर डिसेम्बर 1 अर्थात् 16 मङ्सिरमा स्थानीय तह उपनिर्वाचन पनि भयो। यो निर्वाचनमा ठूलो दल काङ्ग्रेसलाई झस्काउने, प्रतिपक्षी माओवादीलाई उत्साहित तुल्याउने र एमालेका लागि सन्तोषजनक रह्यो। कुल 44 पदका लागि भएको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले अद्यावधिका निर्वाचनमा जितेका मध्ये 7 पद गुमायो। माओवादीले उपनिर्वाचन मार्फत 2 सिट थप्दै 11मा बाजी मार्दा तेस्रो बन्यो। नेकपा एमाले जम्मा 8 सिट जित्यो। राष्ट्रिय सभा नेतृत्वमा पनि त्यस्तै भयो। 2024ले राष्ट्रिय सभालाई नयाँ नेतृत्व पनि दिलायो। 6 वर्ष कार्यकाल सकिएसँगै गणेश प्रसाद तिमिल्सिना विदा भएपछि माओवादीका नारायण दाहाल राष्ट्रिय सभाका लागि अध्यक्ष निर्वाचित भए। 29 फागुन 2080मा भएको मतदानमा दाहालले 39 र विपक्षमा 37 मत प्राप्त भयो। मतदानमा 56 जना सांसद उपस्थित थिए। दाहाललाई तत्कालीन सत्ता गठबन्धनमा रहेका एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले समर्थन गरेका थिए। समग्रमा हेर्दा जनता यो सरकारप्रति पनि सन्तुष्ट छैनन्। पछिल्लो समयमा केपी शर्मा ओलीले एकपछि अर्को विवादास्पद निर्णय गर्नु र जनताप्रति आक्रोश पोख्नु र प्रतिशोधको आधारमा नेताहरूलाई धमाधम पक्राउ गर्नु, एकले अर्कोलाई गिराउनुमा ओली व्यस्त रहँदाखेरि यतिखेर सरकारको आलोचना तीव्र गतिमा भइराखेको छ। पछिल्लो समयमा रवि लामिछानेलाई पक्राउ गरेर हिरासत बसाइ लम्बाइएकोमा पनि ओली नै दोषी देखिएको बताइएको छ। पछिल्लो समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि चारैतिरबाट घेराबन्दी भएको छ। अमेरिकाको न्युयोर्कमा गएका ओलीमाथि जुत्ता प्रहार भयो। आफ्नै जिल्ला झापामा पनि ढुङ्गा प्रहार भयो। बनेपामा पनि थप्पड प्रहार भयो। यतिखेर चारैतिरबाट घेराबन्दी परेका ओली सरकारले फेरि देउबालाई सत्ता सुम्पिने चर्चा चलेको छ। 2024 खासै सुखद नरहे पनि आगामी आजबाट सुरु भएको 2025 ओलीको लागि कस्तो होला आम जनताको चासोको विषय बनेको छ। यो 2025 पहिलो महिनाभित्रै सरकार ढल्न सक्ने सम्भावना पनि प्रतिपक्षी दलले गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज 12औं नेपाली टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। जागरुक युवा अभियान नेपालको आयोजनामा आज बुधबार काठमाडौँको बसन्तपुरमा एक कार्यक्रम गरी मनाइएको हो। नेपाली टोपी लगाउँ पहिचान जगाउँ भन्ने नारासहित यस वर्ष 12औं नेपाली टोपी दिवस मनाइएको हो। दौरा सुरुवाल टोपी र गुन्यु चोलोलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली टोपी, ढाका टोपी, भान्दाउले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै नेपाली टोपी दिवस मनाउँदै आएको छ। उनीहरूले ढाका टोपी र भाका टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न सरकारसँग माग समेत गरेका छन् र आज काठमाडौँमा ढाका टोपी दिवस मनाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासित भएका नेता भीम रावलले आज पत्रकार सम्मेलन गरेका छन्। रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफैले प्रतिगामी भएकाहरूसँगको साँठगाँठमा रहेको आरोप लगाएका छन्। आगामी यात्राबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ओलीको निर्णय विरुद्ध प्रश्न उठाउने र देशभक्तहरूलाई निरङ्कुश शैलीमा हटाउन थालेको उनको भनाइ छ। उनले भने, निरङ्कुश र अन्यायपूर्ण ढङ्गले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यको रूपमा जीवन प्रयत्न रहिरहने मेरो अवस्था रहेन। त्यसैले आज देश र जनताको हितको लागि नयाँ विकल्पमा हिँड्न बाध्य भएको छु। उनले सत्ता र पद हत्याउने होडको कारणले ठूला दलहरू सिद्धान्तहीन गन्तव्यहीन बाटोमा लागेको भीम रावलले टिप्पणी गरेका छन्। केपी शर्मा ओलीको दादागिरी र पार्टीभित्रको अहंकार, सत्ताको उन्मादका कारण आफूलाई कारबाही गरी साधारण सदस्यबाट निकालिएको रावलको भनाइ छ।
काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनी एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका छन्। पत्रकार सम्मेलन उनले ओलीमाथि व्यङ्ग्य गरिएको कविताबाट सुरु गरे। रावलले आफू एमालेमा रहँदा विभिन्न भूमिकामा रहेका कामको फेरि हस्त पनि सुनाए। आफूले सधैँ इमान्दार र कर्तव्यनिष्ठ भएर काम गरेको उनको भनाइ छ। एमालेमा आफूले सधैँ सङ्घर्ष गरेको उनले बताए। आफ्नो व्यक्तिगत स्वार्थ केही पनि नभएको बताएका रावलले स्वदेश र विदेशमा रहेका नेपालीहरूको भविष्य सुन्दर बनाउनका लागि भने आफू कटिबद्ध रहने स्पष्ट पारेका छन्। उनले देश र विदेशमा रहेका नेपालीहरूलाई मुलुक बनाउने अभियानमा समाहित हुन आग्रह गरे। एमाले नभई केपी ओली गुटले कारवाही गरेर पार्टीबाट आफू निकालिएको रावलले बताएका छन् र सदस्यता नै खोसेपछि विकल्प खोज्न बाध्य भएको उनको भनाइ छ। आफूमाथि पूर्वाग्रह राखेर कारवाही गरिएको रावलको दावी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेको सूर्यदर्शन सहकारी ठगी मुद्दाको थुन्चेक बहस आज बुधबार पनि चलिरहेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितका 7 जनाको बयानपछि मंगलबारदेखि कास्की जिल्ला अदालतमा थुन्चेक बहस सुरु भएको र आज पनि बिहानैबाटै थुन्चेक बहस चलिरहेको छ। न्यायाधीश नीतिश राईको इजलासमा प्रारम्भिक चरणमा सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता शान्तिदेवी शर्मा र सुजाता पौडेलले मुद्दाबारे न्यायाधीशलाई सामान्य जानकारी गराएका थिए। पहिलो दिनको बहसपछि समय अभावले अदालत स्थगित गरिएको थियो। थुन्चेक बहसपछि न्यायाधीशले अभियुक्तहरूलाई धरोटीमा रिहा गर्ने, साधारण तारिकमा छाड्ने वा पूर्वपक्षका लागि जेल चलान गर्ने निर्णय लिनेछन्। लामिछाने सहितका 7 आरोपित मध्ये लामिछाने, जोशी र रामबहादुर खनाललाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लगाइएको छ। लीला पछाइमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐनको उल्लङ्घनको अभियोग लगाइएको छ। बाँकी 3 अभियुक्तलाई सहकारीको रकम ठगीको मुद्दामा मात्र आरोप लगाइएको छ। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायत व्यक्ति विरुद्ध सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछाने सहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनी सहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग 1 अर्ब 51 करोड भन्दा बढी रकम बिगो माग गरिएको छ, जसमा रवि लामिछानेसँग सहकारी ठगी अभियोगमा 3 करोड 67 लाख 65 हजार र सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44,705 रुपियाँ बिगो असुल गर्न माग गरिएको छ। थुन्चेक बहसका लागि रासोपा सभापति लामिछानेको पक्षमा बहस गर्न 50 भन्दा धेरै कानुन व्यवसायीले वकालतनामा गरेका छन्। अधिवक्ता नारायण कडेलका अनुसार लामिछानेको पक्षमा बहस गर्न 50 भन्दा बढी कानुन व्यवसायीले वकालतनामा गरे पनि 7 जनाले बहस गर्न पाएका छन्। वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, हरि सुवेदी र डा नारायण घिमिरे, अधिवक्ताहरू डा नारायण कडेल, रोहित राज, सुरज बस्नेत र सुविज्ञ पन्तले बहस गर्नेछन्। साथै जिल्ला न्यायाधीश जिल्ला अदालतमा सामान्यतया सरकारी वकिलको कार्यालयकै वकिलहरूले मुद्दा मामिलामा बहस गर्ने चलन छ। तर रवि लामिछाने सहितको मुद्दामा सरकारले विशेष चासो देखाउँदै काठमाडौँ स्थित महाधिवक्ताको कार्यालयका 2 वकिललाई समेत पोखरा पठाएको छ। कास्की जिल्ला अदालतमा सुरु भएको थुन्चिक बहसमा स्थानीय सरकारी वकिलका 5 सदस्यीय टोली भए पनि काठमाडौँबाट नायब महाधिवक्ता सञ्जीव राज रेग्मी र सहन्यायाधिवक्ता प्रकाश गौतमलाई पठाइएको हो। अदालतमा विचाराधीन अवस्थामा रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका रवि लामिछाने सहित 7 जनालाई कारागार पठाउन सरकारी पक्षले माग गरेका छन्। जिल्ला अदालत कास्कीमा भएको थुन्चेक बहसमा सरकारी वकिलहरूले सबै अभियुक्तलाई पूर्वपक्षका लागि कारागार पठाउन माग गरेका हुन्। लामिछाने सहित 7 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पुस 7 गते जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दा दायर गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बयान सकेपछि मंगलबार थुन्चेक बहस सुरु भएको थियो। थुन्चेक बहसमा बोल्दै सहायक जिल्ला न्यायाधीश वक्ता शान्तिदेवी शर्माले अनुसन्धानका क्रममा देखिएका तथ्य इजलासमा राखेकी थिइन्। मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने उनले जिकिर गरिन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67ले 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने अभियुक्तलाई अनुसूची 1 र 2 अनुसार कसुरमा प्रतिवादीलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न सक्ने प्रावधान छ। उनले भनिन्, प्रारम्भिक रूपमा दोषी देखिएको खण्डमा प्रावधान अनुरूप नै पूर्वपक्षका लागि कारागार चलान हुनुपर्छ। इजलासमा उपस्थित अधिवक्ता युवराज पराजुलीका अनुसार सहायक जिल्ला न्यायाधीश वक्ता पौडेलले 2080 असोज 18 गते सूर्यदर्शन सहकारी ठगीका विषयमा दायर गरिएको अभियोग पत्रमा थप अभियोग र पूरक अभियोग ल्याउन सक्ने भनिएकाले सहकारी पीडितले दिएको पूरक जाहेरीका आधारमा अनुसन्धान गरेर थप अभियोग र पूरक अभियोग पत्र अदालतमा पेश गरिएको बताइन्। सहकारी सञ्चालक एवं गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईले विभिन्न कम्पनी दर्ता गरेर उक्त कम्पनीहरूका सञ्चालकहरू मिलेर सङ्गठित रूपमा सहकारीको बचत रकम हिनामिना भएको पनि उनले बताइन्। सहकारीको पैसा गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणाली, नेचर हब्स प्रणाली लगायतमा पैसा लगिएको छ। त्यो पैसा प्रतिवादीहरू छविलाल जोशी, रवि लामिछाने, जीवी राई, कुमार रम्तेलले रामबहादुर खनाल लगायत कम्पनीका सञ्चालकहरूले सङ्गठित रूपमा हिनामिना गरेको आरोप लागेको छ। यसरी लगिएको रकमलाई शुद्धिकरण बनाउन लेयरिङ गर्दै लगेको देखिएकाले निजहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न हुन आग्रह गर्दछु। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइ, रामप्रसाद खनाल, मीना गुरुङ, आरती गुरुङ र कृष्णबहादुर गुरुङ मुद्दाका प्रतिवादी छन्। उनीहरूको बयान सकिए लगतै थुन्चेक बहस भएको भने थुन्चेक बहस शुक्रबारसम्म सक्ने र निर्णय अथवा फैसला सुनाउने न्यायालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज नेपाली बजारमा सुनको मूल्य बढेको छ। हिजो मंगलबारको कारोबार मूल्यको तुलनामा आज सुनको मूल्य 1400 रुपियाँले वृद्धि भएको हो। हिजो सुन प्रति तोला 1,49,600मा कारोबार भएको थियो भने आज प्रति तोला 1,51,000मा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य भने यथावत नै रहेको छ। चाँदी मंगलबार प्रति तोला 1765 रुपियाँमा कारोबार भएको थियो। आज पनि सोही मूल्यमा कारोबार भएको सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि तथा आन्तरिक बजारको माग र आपूर्ति बमोजिम समायोजन गर्दा मंगलबारको भन्दा आजको सुन बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जानकारी दिएको छ। साथै कास्की जिल्ला अदालत इजलासमा मंगलबार बहस चल्दै गर्दा प्रतिवादी एक्कासी रुन थालेपछि कार्यालय समय अघि नै हिजो बहस टुङ्गाइएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचन अभियोगमा हिरासतमा रहेका 80 वर्षीय प्रतिवादी कृष्णबहादुर गुरुङले आफू यहीँ मर्न सक्ने अभिव्यक्ति दिएपछि केही बेर सन्नाटा समेत छायो। सो क्रममा उनकी छोरी पूर्व सांसद मीना गुरुङ समेत रुन थालिन्। वातावरणमा सन्नाटा छायो र बहस स्थगित गर्न पुग्यो। पोखरा महानगरपालिका 12 रानीपौवा निवासी कृष्णबहादुर बेलायती पूर्व सैनिक हुन्। कृष्णबहादुर र मीना गुरुङ दुवैलाई सहकारी ठगी अभियोगमा प्रतिवादी बनाएपछि उनीहरू कास्की प्रहरीको हिरासतमा छन्। हाल हिरासतमा रहेका 7 जना प्रतिवादी मध्ये सूर्यदर्शन सहकारीकी पूर्व कोषाध्यक्ष आरती गुरुङको मात्र बयान बाँकी रहेकोमा मंगलबार उनको बयान सकिएको थियो। दिउँसो 2 बजेसम्म उनको बयान सकिएपछि खाजापछि थुन्चेक बहस सुरु भएको हो। यतिकैमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला सहायक न्यायाधीश वक्ता शान्ति देवी शर्माले प्रतिवादीहरूको नाम लिने क्रममा कृष्णबहादुर गुरुङको नाम आयो। बिना कारण आफूलाई प्रतिवादी बनाइएपछि 80 वर्षीय ज्येष्ठ नागरिक कृष्णबहादुरले आँसु झार्दै आफू निर्दोष रहेको बिलौना गरे। उनले आफू इजलासमै मर्न सक्ने आत्महत्या गर्छु भनेपछि बाबु छोरी एक्कासी रुवाबासी गर्न थालेपछि कार्यालय समय नसकिँदै प्रतिवादीहरूका तर्फबाट थुन्चेक बहस स्थगित गरिएको स्रोतले बताएको छ। मुटुका बिरामी कृष्णबहादुर अस्पतालमा उपचाररत छन्।